नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउन वर्तमान सरकारलाई चुनौती दिएका छन्। बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर बस्नेतले हिम्मत भए पक्राउ गर्न चुनौती दिएका हुन्। तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई पक्राउ गर, तिम्रो बाउको हिम्मत छ भन्ने शब्द नराम्रो हो त? बस्नेतले भनेका छन्। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने पक्राउ गरेर देखाऊ। जेन्जी युवा आन्दोलनमा दमन गरेको आरोपमा उनीमाथि केही जेन्जी अगुवाहरूले प्रहरीमा मंगलबार उजुरी दिएका थिए। सोही उजुरीका आधारमा प्रहरीले गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा फरवार्ड गरेको थियो। त्यसको भोलिपल्ट बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिएका हुन्। दलका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरिएको विषयमा पनि बस्नेतले आक्रोश पोखे। उनले युवाहरूको बलमा सत्तामा पुगेकाहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने बताएका छन्। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध किटानी जाहेरी दिने प्रयाससँगै सो पार्टीको भातृ संगठन अनेरा सबियुले देशभर काउन्टर दिने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध काउन्टर जाहेरी दिन अखिलका नेताहरू मंगलबार काठमाडौँ प्रहरी परिसरमा गई जाहेरी दिएका छन्। अखिलका नेताहरूको बैठकले जाहेरी दिन जाने निर्णय लिएको स्रोतले बताएको छ। सिंहदरबार लगायत सरकारी संरचनामा आगजनी गरिएको, निजी सम्पत्ति ध्वस्त गरिएको र प्रहरीको हत्या गरिएकोमा सुदनलाई आरोपित गर्दै देशभरि जाहेरी दिने तयारी गरिएको हो। जेन्जी आन्दोलनका कारण भौतिक रूपमा ठूलो क्षति बेहोरेका चौधरी समूह सिजी ग्रुपले आन्दोलनका प्रत्येक शहीद परिवारका एक सदस्यलाई रोजगारी दिने घोषणा गरेको छ। सिजी ग्रुपका प्रबन्ध निर्देशक निर्वाण चौधरीले सामाजिक सञ्जाल मार्फत उक्त जानकारी गराएका हुन्। यो आफूहरूको बाचा मात्र नभएर गहिरो कर्तव्य र श्रद्धा भएको उनको भनाइ छ। यसका लागि चौधरी ग्रुपका कर्पोरेट कम्युनिकेसन विभागका प्रमुख मधुसूदन पौडेललाई 9851224000मा सम्पर्क गर्न पनि सिजीले अनुरोध गरेको छ। आन्दोलनका शहीद प्रति चौधरी ग्रुपको तर्फबाट हार्दिक श्रद्धाञ्जली एवं परिवारप्रति गहिरो समवेदनाका साथ उच्च सम्मान व्यक्त गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दबावका बीच संयुक्त राज्य अमेरिकाले अगस्टमा लगभग 5 भागको 1 भाग कम विद्यार्थी भिसा जारी गरेको छ। अन्तर्राष्ट्रिय व्यापार प्रशासनका अनुसार संयुक्त राज्य अमेरिकाले अगस्टमा 3,13,138 विद्यार्थी भिसा जारी गरेको छ। अमेरिकी विश्वविद्यालयहरूले अगस्टमा सबैभन्दा बढी विद्यार्थीका भिसा स्वीकृत गर्ने गर्दछन्, तर सन् 2024 को अगस्टको तुलनामा यो दर 19.1% घटेको छ। गत वर्ष संयुक्त राज्य अमेरिका जाने विदेशी विद्यार्थीहरूको शीर्ष स्रोत रहेको भारतमा सबैभन्दा नाटकीय गिरावट आएको छ भने अघिल्लो वर्षको तुलनामा 44.5% कम विद्यार्थीले भिसा पाएका छन्। चिनिया विद्यार्थीहरूको लागि भिसा जारी गर्ने क्रम पनि घटेको छ, तर लगभग समान दरमा होइन। संयुक्त राज्य अमेरिकाले अगस्टमा मुख्य भूमि चीनका विद्यार्थीहरूका लागि 86,647 भिसा जारी गरेको छ। यो भारतीयहरूलाई जारी गरिएको संख्याको दोब्बरभन्दा बढी हो।